झगडा गर्ने बाहेक त विकल्पै छैन, महायुद्ध पर्थ्यो। तर हाम्रो झगडाको अगाडि मम्मीको ढिपीले नै जित्थ्यो। मम्मीले साम दाम दण्डभेद लगाएर भए पनि त्यो भुके रोटी खुवाएरै छोड्नुहुन्थ्यो। अलि ठुलो भएपछि सोधेर हुन्छ के गरेर हुन्छ, आफैले आफूलाई मन परेको खानेकुरा बनाइन्थ्यो। त्यसमा पनि गाली खाइन्थ्यो। कहिले तेल धेर भयो भनेर गाली गर्नुहुन्थ्यो, कहिले मसला धेर भयो भनेर गाली गर्नुहुन्थ्यो, कहिले बेसार धेर भयो भनेर गाली गर्नुहुन्थ्यो। तर अब त्यो बेलामा कसले कुरा सुन्छ र? अहिले आफू बिहे गरेपछि आमा भएपछि थाहा पाएँ, सय थरी काम गर, खाजा बनाऊ, कति थकाइ लाग्दो रहेछ। अनि त्यो थकाइ लागेको बेलामा पनि मेहनतले पकाएको चिज छोराछोरीले नखाइदिँदाखेरि रिस मात्र होइन, चित्त पनि दुख्दो रहेछ। बल्ल महसुस गर्दैछु। आफू आमा बनेपछि थाहा पाउँछेस् भन्नुहुन्थ्यो मम्मीले, हो रहेछ, थाहा पाउँदैछु। अब त्यतिखेर भुक्क पर्यो, मोटो भयो भनेर भुक्के रोटी नाम राखेको, अहिले त्यही भुक्के रोटी खान पाए कस्तो हुन्थ्यो मम्मीको हातले बना।